विद्युतीय बिल हुन्छ। अब त्यसको पनि अब 10 करोडभन्दा बढी कारोबार छ भने अनिवार्य रूपमा चाहिँ के भन्छ, कम्प्युटर बिलिङमा जानुपर्छ। र कम्प्युटर बिलिङमा गइसकेपछि तिनीहरूले केही मिस्टेक गर्यो भने त्यसलाई 5 लाख जरिवाना छ। त्यसैले भन्छ कर कार्यालयमा 1000देखि 5000सम्म, 5 लाखसम्म जरिवाना छ। र अर्को कुरा 100%, 200%सम्म पनि जरिवाना छ। त्यसैले त्यो कर कार्यालयले कर कानुनलाई अलि जटिल मानेको छ, तर त्यो हामीले बनाएको होइन, त्यो हामी होइन। हामी त के भने अस्ति पनि मैले भनेको थिएँ, हामी त कैँची हो, कैँची हुन्छ नि, अब काट्ने हामीलाई टेलर मास्टरले जतातिर भन्थ्यो त्यता काटिदिने हो। हामी अब कैँची राखिदिनु त काट्छ कपडा, काट्दैन हामी आफूले। त्यसैले हामीलाई ऐन नियम कानुन नीति निर्माताले जे बनाएर दियो त्यसैको आधारमा हामी काम गर्छौँ। अब नियम बनाउनेले त्यस्तै बनाइदियो भने हामी के गर्ने? त्यसैले हामीले सकभर गल्ती गर्नु हुँदैन जानेर, तर गर्दैन भन्ने कानुनले सोचेको छ। किनभने करमा के भन्छ भने करको नीति स्वयं कर प्रणाली भन्छ। यो भनेको एकदमै नैतिकता, इमान्दारिता, सदाचारिताको विषय हो। कर कानुनमा के भन्छ भने करदातालाई हामीले के भन्छौँ, एकदमै इमान्दार मान्छे हो, गल्ती गर्दैन, कर छल्दैन, जबसम्म कैफियत देखिएन। तपाईँहरूले भर्नुभएको विवरण, पेस गर्नुभएको, दाखिला गर्नुभएको विवरण अन्यथा नभए, प्रमाणित नभएसम्म त्यो सत्य हो। त्यसैले किन हामी तपाईँहरूमाथि विश्वास गर्छौँ, हामीले होइन कानुनले विश्वास गरेको छ। बाहिर पनि इन्टरनेसनल अभ्यास के छ भने करदाताले गल्ती गर्दैन, त्यसैले स्वयं कर प्रणाली। तपाईँले भन्नुभयो मलाई यति कारोबार गरेँ, मलाई यति कर तिर्नुपर्छ, ठिक छ, तपाईँ त्यतिकै तिर्नु। त्यसैले धेरै।